नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2028 सालमा। बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? यसको सही एन्सर रहेको छ माइक्रोसफ्ट। पहिलोपटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1932मा। विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? यसको सही एन्सर रहेको छ संयुक्त राज्य अमेरिका। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ चार्ल्स ब्याबेज। विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? यसको सही एन्सर रहेको छ क्रे K1S। Nepali भाषामा कम्प्युटरलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ सुसाङ्ख्य। नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ मुनिबहादुर शाक्य। विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? यसको सही एन्सर रहेको छ सन् 1981देखि। इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ डाक्टर लियोनार्ड क्लिनराक। सबैभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? यसको सही एन्सर रहेको छ डगलस एजलबाट। नेपालको पहिलो साइबर क्याफे कुन हो? यसको सही एन्सर रहेको छ सगरमाथा साइबर क्याफे। ल्यानको पुरा रूप के हो? यसको सही एन्सर रहेको छ लोकल एरिया नेटवर्क। सिडीको फुल फर्म कम्प्याक्ट डिस्क। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ इमेल। कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? यसको सही एन्सर रहेको छ सिलिकन। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2028मा। नेपालमा विक्रम सम्वत 2028 सालमा पहिलो पटक भित्रिएको कम्प्युटर कुन हो? यसको सही एन्सर रहेको छ आइबिएम 1401। कम्प्युटरमा एबिसीको पुरा रूप के हो? यसको सही एन्सर रहेको छ एन्टासब बेरी कम्प्युटर। सिपियुको पुरा रूप के हो? Central processing unit. नेपालमा ल्याइएको दोस्रो कम्प्युटर कुन हो? यसको सही एन्सर रहेको छ आइसिएल 2950/10। नेपालमा ल्याइएको आइबिएम 1401 र आइसिएल 1950 कुन कम्प्युटर थियो? यसको सही एन्सर रहेको छ मेन फ्रेम कम्प्युटर। ल्यापटप कुन कम्प्युटर हो? यसको सही एन्सर रहेको छ माइक्रो कम्प्युटर। बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? अब कम्प्युटरमा प्रचलनमा रहेको अपरेटिङ सिस्टम हाम्रो माइक्रोसफ्ट भइहाल्यो। पेन ड्राइभ र मेमोरी कार्डलाई कुन डिभाइस भनी चिनिन्छ? यसको सही एन्सर रहेको छ स्टोरेज डिभाइस। आइबिएमको पुरा रूप के हो? यसको सही एन्सर रहेको छ इन्टरनेसनल बिजनेस मेसिन। त्यस्तै अब कम्प्युटरमा प्रयोग हुने इम्पोर्टेन्ट फुल फर्महरूको बारेमा कुरा गरौँ है त। केबिबिएस, यसको full form kilobyte per second. ल्यानको local area network, एलसिडीको liquid crystal display, एलइडीको light emitting diode, एलपिटीको line printer, LPT 1 first parallel printer port, LPT 2 second parallel printer port, MP3 MPEG player III, MP4 MPEG player IV, MBPS megabytes per second, Microsoft micro computer software, MPEG motion picture expert group, NTFS new technology file system, OCR optical character reader, OMR optical mark reader, OS operating system, PDF portable document format, PNG portable network graphics, POST power on self test, PPM page per minute, RAM random access memory, ROM read only memory, आरजिबीको red green blue, RTF rich text format. ती पाँचवटा वेब डोमेनहरू .net, .com, .biz, .org र .edu रहेका छन्। कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पाँचवटा CSS, SQL, Java, PHP, Python. अनि हाम्रो नम्बरिङ सिस्टममा binary number, base 5, octal system, decimal system, hexadecimal system भयो। अनि हाम्रो प्रोसेसर म्यानुफ्याक्चरहरू चाहिँ इन्टेल, एएमडी, आइबिएम, एनभिडिया, क्वालकम भयो। यो कम्प्युटरमा चाहिँ विशेष गरी इन्टेलका प्रोसेसरहरू युज हुन्छन् भने स्मार्टफोनहरूमा चाहिँ क्वालकम, मिडियाटेकहरूको प्रोसेसर युज हुन्छ।
त्यस्तै एप्पलले बनाएका 5 प्रोडक्टहरू आइफोन, आइम्याक, आइट्युन, आइपड, आइप्याड भइहाल्यो। त्यस्तै 5वटा क्यामेरा कम्पनीहरू क्यानोन, निकोन, सोनी, ओलम्पस, प्यानासोनिक भइहाल्यो। त्यस्तै हाम्रो गुगलका 5वटा प्रोडक्टहरू गुगल क्रोम भयो, जिमेल भयो, एन्ड्रोइड भयो अनि युट्युब भयो।